बन्डिलो जस्तो शिलापत्थर त्यस्तो खापौ होस्।
हजुर, हजुर।
सबै जनताको एकदम खुसी साथले जनतालाई मिलमिलाप गरेर बसेको होस्। एकदमै भइरासी होस्।
हजुर।
म केही पनि जान्दिनँ नानी।
जो जनताहरूलाई चाहिँ राम्रोले एउटै तरिकाले होइन?
उसको जनताहरूलाई यस्तो इष्टनाथहरूलाई सबैले खुसी साथले सबैसँग राम्रो भएर बस्नु पाऊ सबैजना नानी।
हो।
मेरो छोरा एकदमै बन्डिलो होस्, जस्तो धरती त्यस्तै, जस्तो पत्थर त्यस्तै, त्यसरी नानी। राजाको दाहिनो, इष्टमित्रको दाहिनो, कुलकुटुम्बको दाहिनो भएर बसेको होस्, सबै गाउँ जनताको खुसी पार्नु सकोस्। त्यति हो नानी, म आशीर्वाद दिन्दिनँ। ल।
खुसी चाहिँ कतिको हुनुहुन्छ आमा आज तपाईँ?
खुसी न, खुसी नि नानी, थुप्रो खुसी। अब जस्तो मैले मेरो छोराले सबै जनताले माथि यो गर्नुभयो, त्यसरी खुसी छु नि नानी।
अत्यन्तै खुसी हुनुहुन्छ भनेपछि होइन?
खुसी छु।
अब भने चाहिँ सबै नेपाली जनताहरूलाई चाहिँ एउटै घर परिवारमा जस्तो मिलेर राख्नुहोस् भन्न चाहनुहुन्छ उहाँले।
त्यही त नानी, अब म त बोल्नुको ढङ्ग पनि छैन, त्यति हो नानी मेरो बोली है नानी।
धेरै धेरै धन्यवाद आमा तपाईँलाई है।
हस्, नानी।
नमस्कार।
नमस्कार नानी।
ल।